Hello, namaste, and a very good evening, people. Yes, it's Monday. That means it's time for On Show, the opening page, where we try to open up the page of our favorite celebrities' personal and professional life. Today, also, we're going to do the same thing. If you follow our official Facebook page of Radio Kantipur, then you know it very well as a हामीसँग को हुनुहुन्छ भनेर। If you don't know, then I'm going to let you know. आजको कार्यक्रमको बारेमा भन्नु पर्दाखेरि आज हामीसँग प्लेब्याक सिङ्गर हुनुहुन्छ। हुन त उहाँले एल्बमका गीतहरू पनि गाइसक्नु भएको छ, तर अहिले फर टाइम बिङ अहिलेको कन्टेक्स्टको कुरा गर्नु पर्दाखेरि we know the singer as a playback singer. Yes, of course, she is a very talented singer. Yes, यो Thamel Bazaar fame singer she is. She is none other than Meena Niraula.
चलचित्र लुट 2 को ठमेल बजार र चलचित्र पर्वको कालेदाई जस्ता गीत गाएर नेपाली साङ्गीतिक क्षेत्रमा एकाएक चर्चामा आएकी गायिका मीना निरौलालाई धेरै दर्शक श्रोताले नयाँ गायिका भनेर बुझ्ने पनि गर्दछन्। तर विगत एक दशकभन्दा बढी समयदेखि साङ्गीतिक क्षेत्रमा सक्रिय मीना आफू यो क्षेत्रमा क्लिक हुन नपाएर दर्शक श्रोताले चिन्न नसकेको बताउँछिन्। तर अहिले आएर चलचित्रको आइटम गीत गाएर मानिसले आफूलाई चिने पनि आफ्नो खास विधा भनेको आधुनिक नै रहेको उनको भनाइ पनि रहेको छ। योभन्दा अगाडि गीतहरूको सोलो एल्बम समेत प्रकाशन गरिसकेकी मीना भारतको आसाममा जन्मिएर शास्त्रीय सङ्गीत सिकेकी गायिका हुनुको साथै नेपालले आयोजना गरेको पलेटीमा समेत आफ्नो प्रस्तुति यसभन्दा अगाडि नै दिइसकेकी छिन्। आइटम गीतहरूको चर्चा छिट्टै हुने अनि सेलाउने पनि छिट्टै भएकोले अब आफू राम्रो गीतको तयारीमा रहँदै एल्बम निकाल्ने धुनमा रहेको मीनाले बताइन् र यति बेला चर्चामा आएसँगै गीतहरूको लागि आफूलाई धेरैभन्दा धेरै प्रस्ताव आइरहेका छन् र सो कुरालाई मध्यनजर गरेर मात्रै आफ्नो स्वर दिने पनि बताएकी छिन्। र आखिर किन यतिका समय लाग्यो उनलाई साङ्गीतिक क्षेत्रमा चर्चा पाउन? केले रोकेको थियो मीना निरौलालाई यहाँसम्म आउनको लागि? यस विषयमा हामी रमाइलो कुराकानी गर्नेछौँ कार्यक्रममा मीना निरौलासँग। आजको कार्यक्रम the opening पेजमा गायिका Meena Niraula.
Yes, indeed, we have a very popular and a very talented singer on our show today. She is definitely none other than Meena Niraula. Welcome to the show. How are you?
I'm good, thank you.
अनि कस्तो भइरहेको छ अहिले? एकदमै हुन्छ नि, you're in spotlight अहिले these days होइन, जसले पनि ठमेल बजार भन्छ, जसले पनि काले दाई भन्छ।
हजुर,
So are you liking it?
राम्रो लागिरहेछ। खुसी त अभियसली, हजुर, खुसी त भइहाल्छ नि।
Enjoy गरिराख्नु भएको छ?
अब अलिकति गीतहरू मान्छेले सुनिराख्नु भएको छ होइन, अनि अब राम्रो के भन्छ कमेन्ट्सहरू आइरहेछ, अलिकति एक्स्ट्रा भनौँ न छ भनेर उहाँहरूले चाहिँ कमेन्ट्स गरिराख्नु भएको छ होइन, त्यसमा अब खुसी छु।
खुसी हुनुहुन्छ डेफिनेटली।
हजुर
सक्सेसमा चाहिँ खुसी को हुँदैन होला सायद होइन।
हजुर हजुर हजुर
सो हामी तपाईँको इनिसियल फेजको कुरा त गर्ने नै छौँ, कसरी सुरु गर्नुभयो, के गर्नुभयो, तपाईँको जीवनका पानाहरू त हामी उजागर गर्ने नै छौँ। तर अहिले भने फर राइट now हुन्छ नि, एउटा क्वेसनले चाहिँ मलाई अलिकति धेरै क्युरियोसिटी बढिरहेको छ। What do you think despite working as a singer for 10 years, हुन त तपाईँले 10 वर्षदेखि नै नेपाली म्युजिक क्षेत्रमा चाहिँ तपाईँले काम गरिराख्नु भएको छ होइन, लाइमलाइटमा आउनको लागि किन यति ढिला,
हजुर हजुर हजुर। अब मेरो हजुर होइन, मेरो विषयमा भन्नुपर्दा अब अरू आफ्नो आफ्नो पर्सनल होला होइन, यो कुरा चाहिँ अब मैले चाहिँ कस्तो भने अलिकति म आफूले नै काम नगरेको हो होइन, जस्तो बाहिर आउने गरी, जस्तो मैले एल्बम पनि एउटा मात्रै हो निकालेको होइन।
के कुरा लाइभ भइरहेको रहेछ त?
म चाहिँ एउटा यस्तो लाइभ सोमा चाहिँ काम गर्दै थिएँ होइन। मलाई कस्तो थियो भने अझै पनि गर्दैछु, त्यो चाहिँ पलेटी भन्छ होइन, पलेटी श्रृङ्खला सुन्नुभयो होला। त्यहाँ चाहिँ मैले म्याक्सिमम् लिजेन्डहरूसँग काम गर्थेँ, अनि म चाहिँ त्यसमै एउटा कस्तो भन्ने सेटिस्फाई भएको जस्तो के, यस्तो राम्रो काम मैले गरिरहेको छु, अब बाहिरै निक्लिनुपर्छ धेरै नै भनेर पनि त्यस्तो पनि होइन, तर अब अलिकति म आफू लागि नपरेर नै हो जस्तो लाग्छ मेरो उसमा चाहिँ होइन। अब अहिले आएर बिस्तारै अब चाहिँ गर्ने क्रममा थिएँ होइन, तर अब यो गीत पनि मलाई कालीजीले नै अफर गर्नुभयो हो होइन, उहाँले बोलाएर, त्यही भएर म अलिकति मेरो कुरामा भन्नुपर्दा चाहिँ म धेरै लागि परेर नगरेको पनि हो कि काम चाहिँ एउटा यो बाहिर आउन चाहिँ भनौँ न, जस्तो मुभीमा भनौँ होइन, यसरी चाहिँ म लागि परेर काम गरेको थिइनँ।
होइन मलाई यो हजुर।
मेरो आफ्नो हिसाबले अरू चाहिँ काम गरिरहेको थिएँ होइन, त्यो पनि होला।
तपाईँ सन्तुष्ट हुनुहुन्थ्यो त्यो टाइममा?
हजुर हजुर हजुर
भनेपछि मान्छेहरू धेरै ओभर एम्बिसियस हुन्छ, त्यति एम्बिसियस हुनु भएन त्यो टाइम पिरियडमा भनौँ न।
हजुर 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 हो, मैले चाहिँ अब अलिकति बिस्तारै गर्दै जाउँला भन्ने, अलिकति आफ्नो घरको फ्यामिली अब बच्चाहरू होइन सबै कुरा त्यसले पनि गरेर म चाहिँ ढिला भएको हो जस्तो लाग्छ।
ओके, सो अब भने ठमेल बजारको कुरा पनि हामी एकछिनमा गरौँला, अब तपाईँको न्यू प्रोजेक्ट्सको बारेमा पनि पछि कुरा गरौँला, तर अहिले let's go back to the initial phase. अब तपाईँले you're a trained singer, तपाईँ नेपालमा आउनुभयो, तपाईँ मणिपुरको मान्छे होइन, त्यहाँ पनि तपाईँले सिक्नुभयो, तपाईँले मणिपुरको फिल्ममा पनि गाउनुभयो, मणिपुरी सङ्ग्समा पनि तपाईँले आफ्नो भोकल दिनुभयो।
हजुर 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 हजुर
सो कसरी चाहिँ तपाईँलाई गायनमा एकदमै इन्ट्रेस्ट बढ्यो र कसले चाहिँ तपाईँलाई इन्सपायर गर्यो? It's a very typical question होइन, सबैले चाहिँ सोधिने क्वेसन हो, तैपनि धेरै साथीलाई थाहा नहोला, मिना निरौला भन्ने नै मान्छेहरू धेरैले चिन्दैन रहेछ, तर यो गीत चाहिँ थाहा छ, तर कसले चाहिँ गाएको भन्ने कुरा चाहिँ थाहा रहेनछ भन्ने कुरा चाहिँ मैले सर्वे गर्दाखेरि थाहा पाएँ होइन।
हजुर हजुर हो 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 हजुर, चिन्नुहुन्न, गीत थाहा छ हजुर, हो हजुर हजुर।
सो उहाँहरूको लागि भनिदिनुहोस् न।
मैले खासमा मैले भन्नुपर्दा म बच्चादेखि नै गीत चाहिँ गाउने गर्थेँ होइन। मेरो त्यहाँको मेरो अब आफ्नो घरको भनौँ न घर छेउछाउको अब जसले सुन्नुहुन्थ्यो, जस्तो स्कुलमा मैले पर्फर्म गर्ने गर्थेँ होइन। अनि अब भजनहरू गाउने होइन, कम्पिटिसनमा जाने, त्यस्तोहरूमा गर्दा गर्दै मलाई मनपर्ने नै हो गीत चाहिँ। कस्तो लाग्छ भने बच्चैदेखि मैले गीत गाउँथेँ, तर मैले अहिले बुझ्दा चाहिँ कस्तो राम्रो गीतहरू सेलेक्ट गरेर गाउँदो रहेछु, गुनगुनाउँदो रहेछु क्या मैले। त्यो चाहिँ मलाई कस्तो लाग्छ भने त्यति बेला पनि मलाई त्यस्तो गीतले चाहिँ छुँदो रहेछ। बच्चामा त अब जस्तो गीत पनि गाइन्छ नि, तर मैले एकदम सेलेक्ट गरेर गाउने। अनि मेरो बुवाले चाहिँ अब गीत सुन्ने, पुरानो गीतहरू सुन्नुहुन्थ्यो होइन, त्यो गीतहरू एकदम सुन्ने गुनगुनाउने गर्थेँ। त्यसरी नै म चाहिँ अगाडि बढेको हो होइन।
कस्तो राम्रो गीत सेलेक्ट भन्नाले कस्तो खालको गीत चाहिँ सेलेक्ट गर्नुहुन्थ्यो?
त्यसपछि जस्तो अब पुरानो गीतहरू जस्तो मेरो बुवाले चाहिँ के भन्छ यो 100 साल पहिले यस्तो गीतहरू सुन्नुहुन्थ्यो के उहाँले। अनि त्यो गीतहरू सुन्थ्यौँ हामी। अनि जस्तो फतेमान दाईको गीत के भन्छ उहाँको गीत मर्न बरु गाह्रो हुन्छ, यस्तो गीतहरू सुन्नुहुन्थ्यो। अनि मलाई पनि मन पर्थ्यो क्या। जस्तो अब त्यो त अलिकति गाह्रो गीतहरू हो नि त, बच्चाले त त्यस्तो गीत मन नपराउनु पर्ने हो नि त। त्यस्तो गीतहरू सुन्ने गर्थेँ बच्चादेखि नै। अनि बिस्तारै मेरो साथीहरूले चाहिँ अब तिमीले चाहिँ यसमा चाहिँ तिमीले क्लास लिऊ, तिम्रो भोकल राम्रो छ होइन। टिचर्सहरूले पनि भन्नुहुन्थ्यो तिम्रो राम्रो छ, तिमीले चाहिँ अब यसको विषयमा चाहिँ अलिकति राम्ररी नै गरेर जाऊ, हजुर अध्ययन गर्नुपर्छ भनेर चाहिँ।
अध्ययन।
अनि मैले त्यसरी क्लासिकल फेरि सिक्न सुरु गरेँ।
र त्यहाँको फर्स्ट गीत चाहिँ तपाईँले कसरी पाउनुभयो ब्रेक?
त्यो चाहिँ कस्तो भयो भने म क्लासिकल सिक्दै थिएँ। मैले क्लासिकल सिक्न थालेको भनेको त्यस्तै म 10मा पढ्दा होला होइन, 8-9 क्लास त्यस्तै पढ्दा होला। अनि म चाहिँ त्यही हो, अब हामी साथीहरू भएर ब्यान्डहरू थियो हामी होइन, ब्यान्डमा काम गर्थ्यौँ। म चाहिँ लेडिज केटीमा चाहिँ म थिएँ, अरू सबै साथीहरू केटा साथीहरू हुनुहुन्थ्यो होइन। तिम्रो सम्झना ब्यान्ड भनेर हामीले गरेका थियौँ। अनि त्यो गर्दै गर्दै मैले त्यहाँ चाहिँ मणिपुरीहरूको एउटा ट्रिपल एस भन्ने थियो, त्यसमा चाहिँ त्यहाँ चाहिँ अराउन्ड त्यस्तै 15-16जना जस्तो म्युजिसियनहरू हुनुहुन्थ्यो क्या, सबै ठुलो ब्यान्ड थियो, त्यसमा काम गर्थेँ मैले। अनि त्यो गर्दा गर्दै चाहिँ मेरो एकजना दाईसँग कुरा भयो होइन, मेरो आफ्नो गाउँकै दाईसँग। अनि उहाँले चाहिँ मेरो बहिनी यस्तो यस्तो गाउँछ, ऊ राम्रो गाउँछ भनेर कुरा भएपछि एकजना त्यहाँको प्रड्युसरले चाहिँ मलाई बोलाउनु भयो होइन। अनि त्यसरी उहाँले मलाई मुभीमा चाहिँ ब्रेक दिनुभयो।
ओके, तपाईँ मणिपुरको मान्छे होइन, काठमाडौँ चाहिँ तपाईँलाई यो म्युजिकले तान्यो कि तपाईँको विवाहले तान्यो?
मान्छे हजुर। म्युजिक चाहिँ कस्तो भने म्युजिक चाहिँ मेरो बुवाले भन्नुहुन्थ्यो क्या, अब उहाँ हामीले गाउने भनेको मणिपुरी गीत गाउँथ्यौँ होइन। अनि मेरो बुवाले चाहिँ खालि अब आफ्नो नेपालमा गएर आफ्नो नेपाली गीतहरू गर्न पाए अझ कस्तो राम्रो हुन्थ्यो है छोरी, अब यो मणिपुरी भनेको त भाषा अब हामीले त बुझ्छौँ, त्यहाँ बस्ने बाहिरकोले त बुझ्दैन नि त। अब हुन त म्युजिकलाई ल्याङ्ग्वेज नै बुझ्नुपर्छ भन्ने त छैन होइन, तर पनि उहाँले त्यसो भन्नुहुन्थ्यो।
छैन।
अनि अब नेपाली गीतहरू सुन्दा कस्तो अब फिल हुन्थ्यो नि त हामीलाई, त्यो चाहिँ थियो एकदमै। यहाँ आएर अब तर कसरी गर्ने त, अब काठमाडौँ उहाँबाट आएर अब यहाँ कोही आफ्नो मान्छे चाहियो होइन, आएर गर्छु भनेर पनि हुँदैन, त्यो इच्छा त थियो, तर अब त्यो त छँदैछ, त्यहाँमाथि अब हस्बेन्डसँग पनि बिहा हजुर।
संजोगवश।
अनि फेरि उहाँ पनि एकदमै बुझ्ने, अनि मेरो जस्तो उहाँ म गीत गाउँछु भन्ने थाहा थियो उहाँलाई होइन। यही फिल्डमा चाहिँ तिमीलाई अब उहाँ लगेर हामीले केही गर्नुपर्छ भन्ने कुरा अब फ्यामिलीले नै सबै त्यही कुरा गर्नुभएको थियो, अनि म खुसी भइहालेँ नि।
ओके, सो भनेपछि हुन्छ नि कहिलेकाहीँ चाहिँ म्युजिकबाट नै होइन काठमाडौँ जानुपर्छ कि म्युजिकको लागि नै जानुपर्छ कि भन्ने सोच भए तापनि केही कारणवश चाहिँ भएको थिएन, तर संजोगवश विवाह पनि यही काठमाडौँको पुरुषसँग भएको कारणले गर्दाखेरि सजिलो भयो हो।
हजुर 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 हजुर, धेरै नै।
ओके, धेरै नै सपोर्ट पनि पाउनु भएको रहेछ। So we have a very popular singer on our show today. She is none other than Mina Niraula र उहाँसँगको कुराकानी तपाईँ समक्ष हामीले राखिरहेका छौँ। अहिले पनि सानो ब्रेक पछाडि हामी फेरि पनि उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नु। ओके, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकुमार र टेक्निकली मलाई हेल्प गरेर राख्नु भएको छ गङ्गुले। कार्यक्रममा हामीले आज जीवनका पानाहरू उजागर गर्दैछौँ तपाईँकै मनपर्ने गायिका मिना निरौलाको प्रोफेसनल कुरा पनि पर्सनल कुरा पनि हामी गर्दैछौँ। र ब्रेकभन्दा अगाडि चाहिँ हामीले कसरी चाहिँ स्टार्ट गर्नुभयो भन्ने कुरा चाहिँ गरिरहेका थियौँ। तपाईँ काठमाडौँ आउनुभयो कुन सालमा?
म आएको 2006मा होला।
6मा आउनुभयो। त्यो लगतै नै तपाईँले पलेटी जोइन गर्नुभयो है?
हजुर हजुर।
कसरी चाहिँ पलेटीमा जोइन गर्ने कसरी सोच आयो?
त्यो चाहिँ कस्तो भयो भने मेरो उता मणिपुरकै एकजना सिनियर मामा हुनुहुन्थ्यो होइन, सन्तनु लिम्बू भन्ने, उहाँलाई चाहिँ पलेटीमा बोलाउनु भएको थियो त्यहाँ पर्फर्म गर्नलाई, नेपालैबाट उहाँहरूले त्यहाँ बोलाउनु भएको थियो। अनि त्यहाँ आएपछि उहाँसँग चाहिँ मैले उता पर्फर्म गर्ने गर्थेँ होइन, अनि उहाँको डुएट सङहरू मैले हामी दुईजना गाउने गर्थ्यौँ। उहाँ चाहिँ सिनियर मान्छे हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ यस्तो यस्तो मेरो एकजना भान्जी पनि छ, ऊ त एकदम राम्रो गाउने मान्छे हो उहाँको होइन भनेर अब अलिकति तारिफ गरेर भन्नुभएछ त्यहाँ होइन।
गर्नुभयो।
अनि त्यहाँ चाहिँ हाम्रो नेपथ्यको अमृत गुरुङ दाई हुनुहुन्छ नि त, उहाँले अनि ल बोलाउनु नि त सुनौँ, उहाँलाई पनि एकचोटि भेटौँ भन्ने कुरा गर्नुभएछ। अनि आवास दाई पनि हुनुहुन्छ त्यहाँ, कोअर्डिनेटर हुनुहुन्छ। अनि त्यहाँ म गएँ, अनि उहाँले मलाई जिस्काउँदै अब उहाँले त तपाईँको एकदम तारिफ गर्नुहुन्छ, बहिनीको एउटा गीत सुनाउ न त भनेर यसरी जिस्काउँदै भन्नुभयो। अनि मैले मेरो उहाँको मणिपुरी गीत चाहिँ जे होस् उहाँ राम्रो भएको भनौँ न, अझै पनि सुनिन्छ त्यो गीत चाहिँ, त्यो गीत मैले गाएर सुनाएँ। अनि त्यसपछि उहाँहरूलाई अब मन परेछ भनौँ न होइन। अनि त्यो पलेटीमा चाहिँ मैले उहाँसँगै मामासँग पनि पर्फर्म गरेँ। अनि त्यसपछि चाहिँ म कन्टिन्यू त्यहाँ अहिलेसम्म 10 इयर्स भयो त्यहाँ काम गरेको।
तपाईँले एल्बम पनि लिएर आउनुभयो है?
हजुर।
कोसँग एल्बम लिएर आउनुभयो तर it didn't work?
हजुर, त्यो चाहिँ कस्तो भने त्यहाँ जानुभन्दा पनि अगाडि होइन, त्यसपछि हो क्या हो, नेपाली तारामा म भाग लिएको थिएँ होइन, त्योभन्दा अगाडि पलेटी जानुभन्दा अगाडि चाहिँ नेपाली तारामा म चाहिँ भाग लिएको थिएँ।
Wow.
अनि त्यहाँ चाहिँ म टप 10सम्म सेलेक्ट भएपछि मेरो छोरी हुनेवाला थियो। अनि मैले त्यो आफैले त्यो चाहिँ विथड्र गरेँ होइन। मैले टप 10 सेलेक्ट भएपछि म आफू पनि, अनि त्यसपछि मैले छोडेँ। अनि त्यही क्रममा चाहिँ मेरो साथी रोजिना गुरुङसँग भेट भयो होइन। हामी एकदमै मिल्ने, मेरो बेस्ट फ्रेन्ड भयो ऊ चाहिँ, यहाँ आएर मेरो फर्स्ट साथी नै उही थियो। अनि हामी दुईजना भएर चाहिँ केही गरौँ, ऊ चाहिँ केटीमा चाहिँ ऊ मात्रै थियो, टप 3मा ऊ पनि परेको थियो, ए 5मा। अनि मैले त 10बाट छोड्नु पऱ्यो होइन। त्यसपछि हामी दुईजनाले चाहिँ अब हामी साथी साथीको एउटा एल्बम निकालौँ न त भन्ने सल्लाह भयो। त्यसपछि अनि कालीजीसँग सल्लाह गरेर, कालीप्रसाद बाँसकोटाको सबै कम्पोजिसन उहाँको, अनि त्यतिखेर पनि सबिन एकतारेजीको पनि शब्द थियो होइन, अहिले जुन ठमेल सबिनजीको हो होइन, त्यो बेलादेखिको सङ्गत हाम्रो। अनि त्यही क्रममा चाहिँ हामीले यो एल्बम, डुएट एल्बम निकाल्यौँ।
ओके, तर मैले अघि भने नि जति चाहिँ मन पराउनु पर्ने हो त्यो चाहिँ मन पराइएन, किन जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। अब त्यो चाहिँ अलिकति त्यो एउटा गीत चाहिँ हाम्रो अरू त ठिकैको थियो गीतहरू होइन, तर एउटा गीत त राम्रै पनि भयो जुन साथी साथी भन्ने गीत त अब यति अब ठमेलहरू जस्तो त भएन, अलिकति एक्स्ट्रा छ। अब यो अलिकति त्यतिखेरको टाइमिङमा अब हामीले त्यो गरेको काम अब हुन्छ नि, अब त्यो टाइम पनि आउनुपर्छ होला सायद होइन।
होला।
अब त्यही गीत अहिले सुन्नुहुन्छ मान्छेहरूले, किनकि मिना निरौला अब ठमेल त्यस्तो पनि हुने रहेछ होइन।
हो।
त्यो गीत त मलाई पनि राम्रो लाग्छ, यहाँ हजुरहरूको उसबाट पनि राम्रो बजेको हो होइन। अब तर यतिको भएन, हुन सकेन।
भएन।
हजुर
ओके, अब ठमेल बजारको कुरा गरिहाल्नु भयो। ठमेल बजारले चाहिँ अब एकदमै it created a milestone तपाईँको करियरमा होइन, आइस ब्रेकै गरेको छ सक्सेस हुनको लागि भनौँ।
हजुर हजुर हजुर, हो हो हो।
सो के जस्तो लाग्छ अब तपाईँलाई, किन चाहिँ हुन्छ नि यसले अब अरू गीतहरूले पनि यसै गरेर माइलस्टोन क्रिएट गर्छ जस्तो लाग्छ कि अब के यो मान्छेको हुन्छ नि जो जो श्रोताहरू हुनुहुन्छ अडियन्सेसको रोजाइ बेग्लै भएको कारणले गर्दा हो कि के जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ मलाई कस्तो लाग्छ भने अलिकति फरक पनि भयो कि जस्तो लाग्छ, टेस्ट हुन्छ नि, जस्तो टोन, भोकल टोनमा पनि उहाँहरूलाई अलिकति फरक टेस्ट भयो होला होइन मेरो बुझाइअनुसार। अनि त्यसमा शब्द भयो, यो चाहिँ गीत नै कस्तो भयो भने शब्द, सङ्गीत, मेलोडी सबै कुरा के, जस्तो मेरो भोकल त्यो सबै कुरा अलिकति अरू गीतभन्दा फरक टेस्ट भएकोले पनि मन पराउनु भएको हो कि जस्तो लाग्छ मलाई होइन। अनि कस्तो भने गीत त अब अरू पनि जस्तो अब सुर्के थैली त्यो पनि त राम्रो छ होइन। अलिकति गीत फरक नै भन्दा पनि अलिकति सबै कुरा मिलेको भन्न सकिन्छ यसमा चाहिँ, जस्तो शब्द, सङ्गीत होइन, भोकल टोन अनि एरेन्जमेन्ट होइन। अनि यसमा चाहिँ अब अलिकति टिपिकल नेपाली शब्दहरू भयो, बाजाहरू भयो, त्यसले पनि फ्युजन। अहिले चाहिँ कस्तो भने मलाई चाहिँ मेरो बुझाइअनुसार कस्तो भन्ने अलिकति जस्तो कि मुभीमा पनि कबड्डी कबड्डी त्यस्तो टाइपको अलिकति गाउँको पनि अलिकति त्यस्तो खालको अलि मान्छेहरूले मन पराउन थाल्नु भएको हो कि जस्तो मलाई फिल हुन्छ।
अलिकति मनमा चाहिँ छुने, छोइहाल्ने, अलिकति नेपाली टिपिकल यस त्यो पन आयो भने चाहिँ मान्छेको मनलाई चाहिँ जित्न सफल हुन सक्दो रहेछ भन्ने चाहिँ यसले पनि प्रुभ गर्यो र यसमा डिफ्रेन्ट टच थियो भनौँ।
छोए हजुर, नेपालीपन हो, हजुर हो, हजुर हजुर, त्यस्तो एकदमै हजुर, डिफ्रेन्ट टच नै हो।
ओके, सो सबैले मन पराउनु भएको छ। अब मिना निरौला को हो त भन्ने कुरा पनि धेरै साथीहरूलाई हुन्छ नि थाहा नभएर सर्च पनि गर्नुभएको छ होला, तपाईँलाई धेरै मेसेजेस आउँछ होला।
हजुर
र हामी मासमा गएका थियौँ तपाईँको बारेमा सोध्नको लागि, तपाईँको गीतको बारेमा सोध्नको लागि, र उहाँले केही भन्नुभएको छ। We do have a surprise for you. हाम्रो सेगमेन्ट रहेको छ पब्लिक भ्यू। पब्लिकको भ्यू हामी बुझौँ पहिला, त्यस पछाडि चाहिँ we gonna talk more है त।
हस्
Public view.
एकदमै धेरै सुनेको छ त्यो गीत त, एकदमै राम्रो लाग्छ। त्यसको आइटम सङ पनि भयो एउटा होइन, भिजुअल पनि भिडियो पनि राम्रो छ, गीत पनि राम्रो छ एकदमै।
काले दाई।
मन त ठमेल बजार राम्रो लाग्छ एकदमै। त्यसमा अलिकति टिपिकल नेपाली वर्डहरू पनि राखेको छ, काली दाईमा पनि छ, तर त्यसमा भन्दा त्योभन्दा अर्को राम्रो छ। सिङ्गर चाहिँ मलाई थाहा छैन, गीत चाहिँ राम्रो छ, स्वर पनि राम्रो छ।
हजुर
मैले तपाईँले अहिले भर्खर भनेर मात्रै नाम थाहा पाएँ, पहिला त मैले नाम कतै सुनेको थिइनँ। राम्रो छ, जस्तो अलिकति त्यो आइटम सङको लागि, अलि लाउड सङको लागि चाहिँ एकदम राम्रो छ उहाँको भोइस, उहाँको सिङ्गिङको लागि राम्रो। अब भर्खरै उहाँको दुईवटा गीत चाहिँ एकदम चर्चित भएको भयो होइन। अब त्योभन्दा अगाडि उहाँको अरू गीत मैले सुनेकै छैन, त्यही भएर अलि अगाडिदेखि नै उहाँले यस्ता खालका गीतहरू गाउनुभएको भए उहाँ पहिलेदेखि चर्चित हुनुहुन्थ्यो। अब 10 वर्ष भनेको त थोरै समय होइन। अब उहाँलाई के सजेसन दिन चाहन्छु भने म यस्तै खालको गीतहरू गाउँदै जानुहोस्, प्रगति गर्दै जानुहोस्। हामी अब श्रोताहरूले चाहने त्यही त हो नि।
सुनेको छ। काले दाई गीत चाहिँ राम्रै लाग्छ, राम्रो छ गीत। ठमेल बजार पनि राम्रो छ। नाम त थाहा छैन, सुनेको थिएन मैले, नयाँ हो जस्तो लागेको थियो।
हजुर।
गीत चाहिँ मनपर्छ, नाम सुनेको थिएन। गायन राम्रो लाग्छ, राम्रो छ, गीतहरू मनपर्छ। यस्तो राम्रो राम्रो गीतहरू गाउँदै जानु भन्छु। दुइटै गीत मलाई राम्रो लागेको छ। उहाँलाई सुझावहरू यस्तै राम्रो राम्रो गीतहरू ल्याउँदै जानु, नाम चाहिँ सुनेको थिएन, अब सुन्छु भन्छु म।
Okay, so that was a public view for you. धेरै राम्रो कुराहरू भन्नुभयो र अघि मैले भनेकी थिएँ कि तपाईँको नाम चाहिँ अलिकति परिचित भएन, परिचित नामबाट चाहिँ परिचित हुनुहुँदो रहेनछ।
हजुर,
सो गीतबाट चाहिँ उहाँलाई थाहा छ।
थाहा छ। अब त्यो चाहिँ अलिकति कस्तो भयो भने अब अहिले उहाँहरूले मलाई देख्नु भएको छैन, किनकि अब इन्टरभ्यूहरू पनि अब भर्खरै अलिअलि हुँदैछ भनौँ न।
अनि त्यसले पनि हो। अब त्यसको लागि चाहिँ मैले केही भिडियो सङहरू गर्नु जरुरी छ जस्तो लाग्छ मलाई होइन।
Exactly.
अब कति मान्छेहरूले चाहिँ म साथीहरूलाई पनि सोधिराख्नुहुन्छ को हो। अब कति मान्छेले चाहिँ भर्खरको केटी फुच्ची केटीले गाएको हो कि या अलिक सिनियर मान्छे हो कस्तो छ होला भन्ने त्यस्तोहरू धेरै हुनुहुन्छ जस्तो उहाँहरूले भन्नुभयो होइन। त्यो चाहिँ अब मैले चाँडै नै एउटा भिडियो सङ गर्ने क्रममा छु होइन, तयारी गर्दैछु उहाँहरूको लागि।
अर्को साथीले भन्नुभयो अब लाउड यस्तै खालको गीतहरू चाहिँ सुट गर्दो रहेछ भनेर चाहिँ उहाँले भन्नुभयो।
हजुर।
तपाईँले आफ्नो पर्सनल पोइन्ट अफ भ्यूबाट चाहिँ के जस्तो लाग्छ, तपाईँलाई कस्तो खालको गीत सुट गर्दो रहेछ त?
उहाँले चाहिँ कस्तो भयो भने अहिले अब यो दुईटा गीत मात्रै मेरो सुन्नुभयो, त्योले गर्दाखेरि अब त्यस्तो फिल भयो होला उहाँलाई होइन।
सुन्नुभयो।
मैले गाउन चाहिँ अब यस्तो गीतहरू पनि मलाई सुट नै गरेको छ होइन, मन पराउनु भएको छ। तर म आफूले गाउने भनेको मैले आधुनिक गीतहरू गाउँछु होइन। तर मैले अब त्यो गीतहरू मैले ल्याएँ भने उहाँहरूले भन्नुहुन्छ यस्तो पनि राम्रो हुने रहेछ पक्कै पनि, र म अब ल्याउने क्रममा छु होइन। जस्तो अलिकति तर मैले चाहिँ क्लासिकल बेसको गीतहरू नै गर्दैछु एल्बम चाहिँ होइन। त्यसपछि उहाँहरू जस्तो अहिले यो गीतहरू मन पराउनु भएको छ उहाँहरूको लागि पनि यस्तै फास्ट गीतहरू पनि ल्याउने क्रममै छु।
Okay, so in conversation with a very talented, a very popular singer, Meena Niraula, on our show today. So कार्यक्रममा अहिले सानो कमर्सियल ब्रेकको पालो भएको छ। उहाँका जीवनका पानाहरू उजागर गर्दैछौँ, कहीँ नजानु होला अहिले पनि सानो। All right, welcome back. That was a second break for this very show. कार्यक्रम सुन्दै हुनुहुन्छ The Opening Page, म स्मिताको साथ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र अर्को कुरा चाहिँ म भन्न चाहन्छु सबै साथीहरूलाई, हाम्रो यो कार्यक्रम तपाईँले युट्युबमा पनि सुन्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल छ रेडियो कान्तिपुरको, तपाईँ सब्सक्राइब गरेर हामीलाई सुन्न सक्नुहुन्छ। After 1 hour probably, yes, तपाईँले लाइभ हामीलाई सुन्न पाउनु भएको छैन भने तपाईँले युट्युबमा सर्च गरेर आजको कार्यक्रम सुन्न सक्नुहुन्छ। भोलि सुन्नु भए पनि हुन्छ, 1 आवर पछि सुन्नु भए पनि हुन्छ। सो यस, कार्यक्रममा आज हुनुहुन्छ हामीसँग धेरै नै पपुलर अहिलेको कन्टेक्स्टमा मिना निरौला। सो अब ठमेल बजार काले दाई भनेर तपाईँलाई चिन्नुहुन्छ होइन, अवश्य पनि अब म जिन्दगीभरि यसरी चिन्ने हो कि होइन, योभन्दा त म अझ धेरै राम्रो गीत गाएँ भने अझ चिन्ने भन्ने खालको त्यस्तो सोच लिएर चाहिँ अहिले अघि बढिराख्नु भएको छ?
मैले चाहिँ अब मैले अहिले अघि पनि भने मैले मन पराउने म्युजिक भनेको आधुनिक गीतहरू नै हो होइन।
आधुनिक,
र मैले अब अहिले उहाँहरूको लागि मैले यस्तो मलाई यो मन पर्दैन भनेको होइन होइन, मलाई यो पनि एकदमै मनपर्छ।
यो चाहिँ टिपिकल कमर्सियल भयो।
मैले हजुर भयो, यो चाहिँ कमर्सियल गीत भयो। तर अब अगाडि भनेको मैले यो दुइटैलाई लिएर जान्छु मैले। जस्तो मेरो अब अहिले मलाई मन पराइदिनु हुने हुनुहुन्छ श्रोताहरू होइन, जुन उहाँहरूको लागि पनि, र मैले गर्ने भनेको चाहिँ आधुनिक गीतलाई नै प्रायोरिटी दिन्छु होइन। तर फास्ट यस्तो गीतहरू पनि म गर्दै जान्छु।
नेपाली चलचित्रमा गीत गाउनलाई कतिको सजिलो छ?
सजिलो त छैन होला, किनभने एउटा कुरा कस्तो भने एक त भोकल पनि सुट हुनु पर्यो होइन क्यारेक्टरसँग, त्यो एउटा मेन कुरा भयो। अब त्यसमा म चाहिँ फेरि यसमा धेरै त्यस्तो यो यतापट्टि चाहिँ भनौँ न चलचित्रतिर चाहिँ को मान्छेहरूसँग धेरै सङ्गत छैन, त्यही भएर कस्तो छ मलाई थाहा छैन होइन। अब त्यो त्यहाँ भिड्नु हुने जानुहुनेहरूलाई थाहा हुनसक्छ। मलाई चाहिँ कस्तो भयो भने कालीजीसँग धेरै अगाडिदेखिको सङ्गत भयो होइन। उहाँलाई अब मेरो भोकल टोन थाहा थियो। मैले सुरुमा एल्बम गर्दा पनि उहाँसँग कुरा गरेको थिएँ, अलिकति एक्स्ट्रा यस्तो टाइपको गीतहरू पनि गरौँ न भन्ने कुरा मैले एल्बम गर्दैखेरि उहाँसँग गरेको थिएँ। उहाँलाई मेरो भोकल टोन थाहा थियो, त्यसरी उहाँले मलाई आफै यो गीत चाहिँ अफर गर्नुभयो होइन। त्यही भएर मलाई चाहिँ अब यसमा मलाई गीत दिनु पर्यो भनेर म यसरी गरेको पनि मैले छैन।
होइन।
त्यही भएर मलाई भित्र कस्तो छ, म भित्र त्यो भित्र चाहिँ गएको छुइनँ होइन।
यो इन्डस्ट्रीलाई तपाईँले चिन्नु भएको छैन।
हजुर हजुर त्यसरी हजुर। अब त्योभन्दा अगाडि चाहिँ मैले एउटा मुभीमा गरेको, त्यो पनि मलाई सम्झना उप्रेती रौना दिदी हुनुहुन्छ डाइरेक्टर, उहाँले नै मलाई बोलाएरै अब तिमीले यसमा गर भनेर दिनुभयो। त्यो पनि त्यसरी नै म गएँ होइन। तर आफू लागेर मलाई गरिदिनु पर्यो यो हिसाबले चाहिँ म नगएको भएर मलाई भित्र कस्तो छ थाहा छैन।
सो तपाईँको कुरा सुन्दाखेरि चाहिँ अलिकति फरक पर्यो, जुन चाहिँ हुन्छ नि तपाईँ अब मणिपुरमा जन्मिनु भएको मान्छे होइन, र नर्मली मित्र राष्ट्र भारतकै कुरा गर्ने हो भनेदेखि जो पनि सिङ्गर आउनुहुन्छ न्यू कमर्स, उहाँको अल्टिमेट गोल भनेकै होइन प्लेब्याक गर्नु हो भन्ने चाहिँ हुन्छ।
हजुर हजुर, गर्नु हुन्छ,
सो नेपालको कन्टेक्स्टमा पनि अहिले धेरै नै अत्याधिक मात्रामा त्यो एम्बिसन बढेको छ।
बढेको छ।
सो तपाईँको कन्टेक्स्टको कुरा गर्नु पर्दाखेरि that's very different.
हजुर हजुर, एकदमै इन्ट्रेस्ट, हजुर, धेरै नै।
तपाईँलाई आधुनिक गीतमा चाहिँ तपाईँ धेरै लगाव रहेछ। सो के चाहिँ फरक भएर तपाईँलाई त्यस्तो लगाव भएको?
खासमा कस्तो भने अब यो गीतहरू अहिले मैले नै गाएको मेरै त गीत हो होइन, तर अब यो गीतहरू भनेको चाहिँ अलिकति टाइम बिङको लागि हो होइन, मन पराउनु हुन्छ। तर अब यो भनेको चाहिँ पछिसम्म सुन्न के भन्छ, अब धेरै आफू पछि पनि भनौँ न, पछि हामी
सम्झना स्वरूप।
मलाई चाहिँ शब्द भन्न आएन, त्यसरी गाउने गीत चाहिँ मलाई मनपर्छ होइन।
हजुर।
अनि त्यो भएर पनि त्यो खास अब रिजन त त्यही नै हो मलाई मनपर्ने। म मेरो किनभने भित्रैदेखि मलाई इच्छा पनि त्यस्तै गीत भयो होइन, त्यही हिसाबले अब यो गीतहरू भनेको अहिले चल्छ। अब एक वर्ष दुई वर्ष सुन्नुहुन्छ होला, त्यसपछि त हामीलाई नै पनि अलिक हुन्छ नि त। जस्तो अब अहिले आएर हामी नारायण गोपालको गीत किन सुन्छौँ? अब अहिले मैले छोड्नु न, मेरो नानीले पनि गाउँछ क्या, मेरो छोरीले अब पुरानो गीतहरू उसले गाउँछ होइन, मेरो छोरीले भने अहिलेको त्यो बच्चाहरूले किन सुन्छ त त्यो गीत होइन?
हजुर।
गीत चाहिँ त्यस्तो हुनुपर्छ भन्ने लाग्छ।
Okay, so you never dreamt of being a playback singer?
हजुर हजुर, never, हजुर
Never, है? ओके, सो अहिलेको टेक्नोलोजीको कुरा गरौँ होइन।
हजुर,
अब अहिले टेक्नोलोजीले यति सजिलो बनाएको छ कि जो पनि गाउन सक्छ, गाउन आए पनि नआए पनि, स्वर राम्रो भए पनि नभए पनि टेक्नोलोजीले चाहिँ राम्रो बनाएर रातारात चर्चामा आउन सकिन्छ।
सजिलो, हजुर, नआए पनि भए पनि आउँछ। हजुर,
So has technology become a threat to those singers who genuinely sings with their heart and soul? के लाग्छ तपाईँलाई?
त्यो पनि भन्न मिल्दैन, किनभने मलाई चाहिँ कस्तो लाग्छ भने राम्रो गाउने मान्छे जति नै त्यो टेक्नोलोजीले जति नै राम्रो गराए पनि त्यो भोलि उसले त्यो फिल्डमा आउनु पर्दा त्यो जसरी पनि त्यो उसको आफ्नो देखिन्छ क्या त्यो भोलि, हो कि होइन?
लाइभ पनि गाउनु पर्यो।
सबैभन्दा मान्छेको ओरिजिनल सिङ्गर चाहिँ यो राम्रो सिङ्गर हो होइन भन्ने कुरा प्रुफ चाहिँ लाइभमै थाहा हुन्छ। अनि म चाहिँ त्यसको लागि म एकदमै लक्की जस्तो लाग्छ, जस्तो कि मैले यहाँ आएर मैले उहाँ त म एउटा त्यो प्लेब्याक सिङ्गर थिएँ, तर मलाई यहाँ कसले चिन्थ्यो र, कसैले पनि चिन्दैन थियो। त्यो मैले जुन यो पोलिटिकल प्लेटफर्म पाउनु चाहिँ मेरो लागि एकदमै लक्की हो। जुन अहिले हजुरले भन्नुभयो, मलाई चाहिँ त्यहाँ मैले चाहिँ म कतिको गाउन सक्ने मान्छे हो भन्ने कुरा चाहिँ त्यहाँ मैले प्रुफ गर्नु पर्थ्यो। जस्तो कि लाइभ पनि कसरी गाउने त, कन्सर्टमा लाइभ गाउनुमा पनि फरक पर्छ, तर जुन पोलिटिकल प्लेटफर्ममा त्यहाँ जस्तो मान्छेहरू आउनुहुन्थ्यो होइन, जस्तो म्युजिक को कस्तो कस्तो मान्छेहरू आएर त्यहाँ बसेर सुन्नुहुन्छ, त्यसले पनि फरक पार्छ होइन। अनि मैले चाहिँ अब फेरि त्यहाँ माथि पनि मैले चाहिँ अब जस्तो अमर गुरुङ सरहरूसँग बसेर उहाँसँग डुएट गाउनु परेपछि त मैले त धेरै सोच्नु पर्यो नि, उहाँसँग गाउनु पर्ने हुँदा त्यो कुराहरूले मलाई चाहिँ अलिकति निखारमा मलाई चाहिँ हेल्प गर्यो। त्यही कुराले नै चाहिँ कस्तो गाउने मान्छेले चाहिँ त्यो एकछिन ट्र्याकमा गाएर एकछिन त्यो घरमा बसेर गुनगुनाएको जस्तो त हुँदैन, त्यो भोलि आफ्नो असलियत भन्छ नि जुन, त्यो त देखिन्छ नै के, र त्यसले केही फरक पार्छ जस्तो मलाई लाग्दैन।
हो हो।
त्यो एकछिनको लागि उहाँहरूले गर्नुहुन्छ, त्यो 2-3 दिन हो, किनभने भोलि म्युजिक गर्ने मान्छेहरूले पनि छान्छ नै, नलेज भएकै मान्छे हेर्छ होइन, त्यो कतिको यो त आउँछ नै अहिले।
So moral of the story is sustain गर्न सक्नु पर्यो, सक्नु पर्यो।
हजुर, हो, सक्नु पर्यो त्यो हो
ओके, सो यस, तपाईँले आफ्नो विषयमा भन्नुपर्दाखेरि कस्तो खालको व्यक्ति हुँ जस्तो लाग्छ तपाईँ?
भनेको सिङ्गिङको विषयमा भन।
सिङ्गिङको हिसाबले, पर्सनल पोइन्ट अफ भ्यू।
म चाहिँ कस्तो भएँ, म चाहिँ सिम्पल एकदम। मलाई कस्तो लाग्छ भने जस्तो अहिले मेरो ठाउँमा कोही मान्छे हुन्थ्यो भने एकदमै एक्साइटेड, मैले फिल गरेको कुरा होइन, जस्तो अब धेरै आर्टिस्टहरू मैले फिल गर्छु कि जस्तो हामी जस्तो प्रोग्राम हुँदै अहिले अब बल्ल म यसरी जान सुरु गरेँ होइन, जाँदाखेरि पनि केटी मान्छेहरू गीतहरू अलिअलि मान्छेले सुनेको हुन्छ, तर उनीहरूको कस्तो त्यो हुन्छ नि अब अलिकति म चाहिँ यस्तो हो, अलिकति सेलिब्रिटीपन भन्नु होला होइन, त्यस्तो देखाउने। मलाई चाहिँ त्यो केही पनि मलाई अचम्म लाग्यो, म आफै सोच्छु होइन, अब मान्छेहरूले यसो भन्छ त त कस्तो भयो, अब साथीहरूले तेरो त दुईवटा गीत पो हिट भएको छ त, हिट भनिसक्दा मलाई कस्तो हुन्छ कि त्यो हुन्छ नि। अब म चाहिँ सिम्पल एकदमै म यो कुरामा एक्साइटेड पनि छैन होइन। मैले भन्नुपर्दाखेरि मैले चाहिँ सङ्गीत चाहिँ मेरो एउटा मैले के भन्ने अब यो चाहिँ मेरो एउटा साधना नै हो होइन।
साधना।
मैले यसलाई म यसरी हिट भएर म अब हजुरलाई फ्रेङ्कली भन्नुपर्दा चाहिँ मलाई स्टेज टु स्टेज दौडेर मलाई यो गीतमा त्यसरी म धेरै माथि पुग मलाई त्यस्तो छैन। मैले किनभने मेरो एउटा फ्यामिली एउटा त्यो मेरो आफ्नो हिसाबले पनि होइन, मेरो बच्चाहरू छ एउटा, अनि मैले त्यस्तै गीतहरू गाएर आएँ होइन, यहाँ आएर पनि राम्रो मान्छेहरूसँग, त्यो भएर म चाहिँ पर्सनली मलाई चाहिँ कस्तो लाग्छ भने म म्युजिक चाहिँ मेरो एउटा साधना नै हो होइन, यसलाई राम्रो हिसाबले मैले लैजानुपर्छ।
प्रायोरिटिजहरू बेग्लै छ।
म एक्साइटेड छैन, यो गीतहरू भनेको यस्तो हुँदै जान्छ, हामीले धेरै देखेको बुझेर आइयो होइन, यो भोलि मेरो ठाउँमा अर्को कोही मान्छे आउँछ नै होइन, किनभने यो त चेन्जेस त भइ नै रहन्छ। त्यही भएर मैले चाहिँ यसलाई चाहिँ कन्टिन्युटी कसरी दिने भन्ने कुरा सोच्नुपर्छ भन्ने लाग्छ होइन।
दिनु न कि तपाईँ यही सक्सेसमा चाहिँ हुन्छ नि सेलिब्रेट गरेर बसेर।
हजुर गरेर न म त्यस्तो नै छैन अहिले पनि, त्यसरी नै।
ओके, सो आफ्नो बारेमा भन्नुभयो। I do have another surprise for you. तपाईँको बारेमा तपाईँले उहाँसँग काम गरिसक्नु भएको छ, you know him very well र अहिलेको एकदमै चर्चित व्यक्ति हुनुहुन्छ उहाँ। So we do have a surprise. उहाँले केही भन्नुभएको छ तपाईँको लागि।
हजुर वा
Let's find out what he has to say for you है त। Surprise!
ठिकै छ। पहिलोपल्ट एउटा उहाँ दुईजनाबाट एल्बम गर्नुभएको थियो। त्यो एल्बम नोट भन्ने एल्बम थियो, त्यसमा मेरो सोलो लगभग मेरो आफ्नै सोलो कम्पोजिसन थियो। त्यो पनि त्यति राम्रो त्यतिखेर चाहिँ त्यति पब्लिसिटी पनि गर्न सकिएन विभिन्न कुराहरूले गरेर। तर उहाँको त्यो क्यालिबर मलाई थाहा थियो। अनि त्यसपछि लुटको आइटम सङ गर्ने बेलामा उहाँलाई एकदम पर्फेक्ट फिट हुन्छ भन्ने एकदमै विश्वास थियो मलाई। अनि त्यसपछि लगभग 2-3 दिन अगाडिबाट मात्रै मैले यो ठमेल बजार गाना रेडी भइसकेपछि अनि उहाँको भोइसमा त्यसलाई रेकर्ड गर्न लगाएको हो। अब as you know the result is होइन, अब त्यो कुरा भनिराख्नै पर्दैन होइन। त्यो सबै कुराहरू एकदम 100% भयो, उहाँले पनि 100% दिनुभयो। उहाँको त्यो बानी नै छ, जतिखेर गाना गाउनुहुन्छ त्यतिखेर उहाँ 100% दिनुहुन्छ। अनि एकदमै राम्रो सिङ्गर हुनुहुन्छ र अबको भनौँ न धेरै वर्षसम्म चाहिँ उहाँको गीतहरू हामीले मेन स्ट्रिममा पनि मजाले सुन्न पाइरहेछौँ। त्यस्तो त खासै केही छैन, उहाँ भर्सटाइल नै हुनुहुन्छ, राम्रो मेहनती गायिका पनि हुनुहुन्छ। उहाँ लाइमलाइटमा आउनुभन्दा अगाडि पनि म्युजिकै गर्दै हुनुहुन्थ्यो, सिङ्गिङ नै गर्नुहुन्थ्यो। भनेपछि अब म्युजिकलाई नै उहाँले आफ्नो होइन हरेक कुरा बनाउनु भएको छ अहिलेको टाइममा, पहिलादेखि नै। त्यस्तो त मलाई खासै केही पनि लाग्दैन। मान्छेले सिङ्गिङलाई सेन्स गर्न सक्छ, सिङ्गिङलाई बुझ्न सक्दैन, त्यसपछि त्यो मान्छेलाई जर्नल भन्ने कुरा नै हुँदैन कि, एकदमै सानो मतलबै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। जब सिङ्गिङलाई चाहिँ मान्छेले सेन्स गर्न थाल्छ नि होइन, अनि उहाँमा चाहिँ त्यो सेन्सेसन छ क्या, सिङ्गिङको सेन्सेसन छ हुँदाखेरि पहिलाको एल्बम पनि अरू अरू खालको गीतहरू पनि त्यो सबै नै एकदम राम्रो गाउनुहुन्छ उहाँले, सबै खालको गीतहरू राम्रो गाउनुहुन्छ। त्यो मोडर्न सङहरू त उहाँको आवाजमा सायद सुहाउँदैन होला, मोडर्न तपाईँको पप ज्याज नै भयो भने तैँले अर्कै सुन्छ होला, तर हाम्रो यो नेपाली प्याटर्न, हाम्रो प्याटर्नको सिङ्गिङमा त उहाँ एकदमै राम्रो हुनुहुन्छ। खास अब हामी म्युजिकमा लागिरहेको मान्छेमा कस्तो हुन्छ भनेदेखि सजेसन भन्दा पनि सबैजना आफ्नै हिसाबले लाग्ने हो होइन, लाइक सबैले राम्रै हिसाबले काम गरिरहेको हुन्छ र म्युजिकलाई नै लाइफ बनाएको हुन्छ। अब त्यो चाहिँ नछोड्नु होला, त्यति कुरा नै हो, त्योभन्दा बेसी केही पनि होइन।
Okay, so that was a surprise for you. तपाईँले उहाँसँग धेरै काम गरिसक्नु भएको छ, पहिलादेखि नै चिनिराख्नु भएको थियो, अघिदेखि नाम लिइराख्नु भएको थियो उहाँको।
हजुर हजुर
So he is none other than अहिलेको चर्चित अनि जे छोए पनि सुने भन्ने है, उहाँ हुनुहुन्छ काली प्रसाद बास्कोटा।
सुनै भन्ने हजुर हजुर।
सो उहाँले धेरै राम्रो कुराहरू गर्नु।
उहाँ त उहाँलाई चाहिँ मैले सुरुमा भेट्दैखेरि उहाँको एकदमै अरूले चाहिँ त्यो कुरा याद गर्नुभएको थियो थिएन होइन, मलाई त्यति बेलादेखि उहाँको डिफ्रेन्ट लाग्थ्यो कि उहाँको गीतहरू उहाँले मलाई सुनाउनु भयो सुरुमा होइन, मेरो भाइको थ्रुबाट उहाँलाई भेटेको मैले, अनि त्यो बेलैदेखि अलिकति डिफ्रेन्ट उहाँको मलाई एकदमै मन परेर होइन, एकदमै राम्रो ट्यालेन्टेड हुनुहुन्छ उहाँ पनि होइन, धेरै नै राम्रो हुनुहुन्छ। त्यसरी नै उहाँसँगको सङ्गतले अब आज उहाँलाई नै जान्छ यो क्रेडिट होइन, उहाँले नै मलाई अब यसरी बोलाएर यो गीतमा मलाई उ गर्नुभयो होइन, धेरै खुसी छु, thanks भन्न चाहन्छु।
र उहाँले चाहिँ नराम्रो पक्ष केही पनि देख्नु भएको रहेनछ। तपाईँले चाहिँ आफ्नो बारेमा भन्नु पर्दाखेरि नराम्रो पक्ष के हो जस्तो लाग्छ आफ्नो?
मेरो सिङ्गिङमा भन्नुभयो कि म्युजिकमै?
हजुर। सबै एज अ होल
नराम्रो त मेरो नराम्रो बानी चाहिँ म रिसाउँछु, अलि चाँडै रिसाउँछु, तर मनमा राख्दिनँ, फेरि एकछिनमा जस्तो हजुर एकदमै बिर्सिन्छु।
बिर्सिहाल्नुहुन्छ।
अनि कस्तो छु भने गीत चाहिँ मैले के भन्छ, मान्छेहरू चाहिँ गीत पठाउँछ अनि पठाएर अब नसुनिकन स्टुडियोमा जाने अनि सुन्दै रेकर्ड गर्ने त्यस्तो छ। मेरो चाहिँ अब त्यो कस्तो छ भने मैले एकदमै सुन्नु, अनि कति मान्छेहरूलाई त आज आज गरौँ है भन्छ, प्लिज 2 दिन है 3 दिन है त्यस्तो चाहिँ हुन्छ। मैले धेरै टाइम लिन्छु त्यो उसमा मान्छेहरूलाई अब अलिकति त्यसलाई नराम्रो बानी भनौँ कि अब राम्रो बानी भनौँ कि होइन, अलिकति मलाई चाहिँ त्यसलाई चाहिँ राम्ररी सुनेर त्यसलाई राम्रो फिल गरेर गएर स्टुडियोमा गाउन सकौँ भन्ने मलाई लाग्छ होइन।
रियाज गर्नको लागि।
म्युजिकको विषयमा भन्नुपर्दा अरू त त्यस्तो खासै केही छैन।
ओके, सो कार्यक्रममा हुनुहुन्छ एकदमै चर्चित गायिका मिना निरौला। कार्यक्रम सुन्दै गर्नुभएको छ होला र अहिले सानो कमर्सियल ब्रेकको पालो भएको छ र कमर्सियल ब्रेक पछाडि you know it very well, we do have a very interesting segment coming up. कतै नजानु होला, अहिले पनि टेक अ ब्रेक। हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि। कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र कार्यक्रममा टेक्निकली हेल्प गरिराख्नु भएको छ मलाई गङ्गाजीले। र कार्यक्रममा आज हुनुहुन्छ चर्चित गायिका मिना निरौला र उहाँका जीवनका पानाहरू पल्टाइरहेका छौँ। पर्सनल र प्रोफेसनल कुराहरू पनि हामीले गरिरहेका छौँ। कार्यक्रम सुरुदेखि सुन्नुभएको खण्डमा तपाईँलाई थाहा होला, भर्खरै मात्र रेडियो ट्युन गर्नुभएको छ भने तपाईँले धेरै कुरा छुटाउनु भयो। यदि तपाईँलाई सुन्न मन छ सबै इन्टरभ्यू भनेदेखि तपाईँले हाम्रो युट्युब च्यानल सर्च गरेर हामीलाई सुन्न सक्नुहुन्छ। त्यसको लागि इके च्यानल युट्युबमा सर्च गर्नुहोला। त्यस पछाडि the opening page र मिना निरौला भनेर तपाईँले टाइप गर्नुभयो भने पाउन सक्नुहुन्छ। ओके, सो अब भने चाहिँ हाम्रो लास्ट सेगमेन्ट रहेको छ फास्ट एन्ड फ्युरियस।
हजुर,
त्यसमा चाहिँ तपाईँले सोधिएको प्रश्नको जवाफ छिटो छिटो भन्नु पर्यो। सो फ्युरियस हुने कुनै पनि क्वेसन छैन, you are very grounded. असल मान्छेलाई असल क्वेसनहरू मात्रै छ है त।
thank you.
So you ready?
हजुर,
Fast and Furious.
Rate yourself as a singer from 1 to 5, 5 being the top.
2।
2? Oh, okay, fair enough. So whom do you think will sing your song Thamel Bazaar better beside you? भनौँ न, मैले चाहिँ अप्सन दिएकी छु।
हजुर हजुरले हजुर
हामीसँग अन्जु पन्त छ, Milan Amatya, Manisha Pokharel.
Manisha Pokharel.
Okay, Manisha Pokharel. Okay. So worst and best thing being a singer?
मान्छेले नचिन्नु, नचिनिदिनु मलाई, बेस्ट त अब मन पराइदिनु गीत।
Okay. So the song you could have sung better from your contemporaries अब
मलाई त्यस्तो त लाग्दैन, जसले गाउनु भएको छ राम्रै गाउनु भएको छ।
ओहो, एकदमै हुन्छ नि पोलिटिकली करेक्ट भयो नि त यो त।
होइन, मलाई त्यस्तै नै लाग्छ।
कुन हो तपाईँको अहिलेको बेस्ट सङ?
सुर्के थैली पनि मनपर्छ, अनि आस्था रावतको नेपालको छोरी हुँ म भन्ने गीत, त्यो पनि मनपर्छ।
सुर्के थैली अहिले। ओके, तपाईँले गाउनुभएको भए आशा राउतको भन्दा राम्रो हुन्थ्यो कि?
हुँदैन थियो, त्यो उहाँको लागि नै बनेको गीत हो, उहाँलाई एकदमै म्याच पनि गरेको छ उहाँको भोकलमा होइन, र उहाँलाई नै ठिक छ त्यो गीत।
Okay, the last one. Choose these according to your preferences है त। मनी, हामीसँग रहेको छ awards, money, fame, name, abroad shows, album, movies. अब तपाईँको लाइफमा कुन चाहिँ कसरी प्रायोरिटाइज गर्नुहुन्छ?
मनी चाहियो होइन, त्यसपछि एल्बम, त्यसपछि त नाम चाहियो, अनि मुभिज, अवार्ड्स, अनि एब्रोड सोज।
ओके, सो कसैले तपाईँलाई अब्रोड सोजको लागि अफर गर्यो भने that will be your least choice, यिनीहरू आयो भने।
हजुर हजुर,
Okay, so fair enough. Thank you so much. You played well. हाम्रो फास्ट एन्ड फ्युरियस पनि समाप्त भएको छ यो सेगमेन्ट
Fast and Furious.
र कार्यक्रममा आइदिनु भयो, thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद। स्मिताजी लगायत कान्तिपुरको एन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु, मलाई सम्झेर यस्तो राम्रो सोमा बोलाइदिनु भयो होइन।
आगामी दिनहरूमा चाहिँ के के तपाईँले गीतहरू लिएर आउँदै हुनुहुन्छ आफ्नो श्रोताहरूको लागि?
अब चाहिँ अलिकति यस्तै फास्ट गीतहरू चाहिँ छ, मुभीको छ होइन आउनेवाला, अनि त्यसपछि आधुनिक एल्बमहरू छ।
प्रिपरेसनमा हुनुहुन्छ अहिले?
हजुर गर्दैछु।
ओके ओके, डुएट गर्दै हुनुहुन्छ तपाईँको सोलो
डुएट पनि छ, अनि मेरो एल्बममा चाहिँ पुरा सोलो नै हुन्छ।
कहिलेसम्म आउँछ?
अब चाँडै नै अलिक म त रेडी नै छु, अलिकति आवासजीसँग गर्दैछु मैले, उहाँको अलिकति टाइमको प्रब्लम भएर, तर लगभग लगभग तयारी हुँदैछ, चाँडै नै आउनेछ।
ओके। अनि तपाईँलाई सम्पर्क गर्नको लागि तपाईँको के छ, सोसियल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ?
ठिकै छु, फेसबुक चलाउँछु होइन, फेसबुक मिना पोखरेल निरौला।
सो मिना पोखरेल निरौलामा तपाईँले सर्च गर्नुभयो भने उहाँलाई के छ तपाईँको प्रश्न भने तपाईँले इनबक्स गर्न सक्नुहुन्छ। प्रोबेबली तपाईँले आन्सर पनि दिनुहुन्छ होला कि दिनुहुन्न?
हजुर हजुर, दिन्छु भ्याएसम्म।
तपाईँको फ्यान पेज पनि छ?
छैन, बनाएको छैन।
छैन, अहिले बनाउनु भएको छैन।
हजुर
ओके, बनाउनु भयो भने अवश्य पनि तपाईँले धेरै कुराहरू पोस्ट गर्नुहुन्छ होला होइन?
हजुर,
सो कार्यक्रममा आइदिनु भयो, one more time thank you so much. तपाईँ जे पनि गर्नुहोस्, wish you all the best.
thank you, thank you so much.
So अब भने मिनाजी कार्यक्रममा आउनुहुने र उहाँलाई नगवाइकन पठाउने भन्ने कुरा हुँदैन। उहाँको गायन सँगसँगै मलाई पनि बिदा दिनुहोस्। टेक्निकल हेल्प गर्नुहुने गङ्गाजीलाई धेरै धेरै धन्यवाद, सबै साथीलाई पनि धेरै धेरै धन्यवाद। आगामी हप्तासम्मको लागि म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।
काले दाइले लगाएको काले इष्टकोट, काले दाइले लगाएको काले इष्टकोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोट, ठुङ ठुङ छ ती आँखाले, अङ्गुर छानी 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 छानी, कस्तो बेमानी मानी मानी, काले दाई काले दाई काले काले दाई काले दाई काले दाई काले दाई काले काले दाई काले दाई। Thank you.